दशामा नरहौँ हामी, ख्रीष्टको जीवन जिउनु असल हो। पछुताउनु जीवनको अन्तमा भन्दा पश्चातापी भइआउनु असल हो। निराशपूर्ण यो जीवनमा नरहेर ख्रीष्टको निस्वार्थ प्रेममा बनिरहौँ। अनमोल जीवनलाई व्यर्थैमा नफालौँ, जीवित ख्रीष्टको सेवामा लागिरहौँ। जीवित ख्रीष्टको सेवामा लागिरहौँ। जीवित ख्रीष्टको सेवामा लागिरहौँ। पतित दशामा नरहौँ हामी। जीवनको गोरेटोमा हिँड्दा धेरै तिक्त अनुभवहरू हुन्छ। साँघुरो यो बाटोमा हिँड्दा कठिनाइ र बाधाहरू धेरै आउँछ। तर दुःख र दोषहरू आइपर्दा मुहार झैँ उज्यालो भई चम्किन्छ। थरी थरीका आरोपहरू लाग्दा छाती गर्व र हर्षले भरपुर हुन्छ। आँसु पुछ्दै पुछ्दै हिँड्नु परे पनि ख्रीष्टको राज्यमा प्रवेश गर्नु छ। ख्रीष्टको पछि पछि आफ्नो क्रुस उठाई अरूलाई जीवनमा पुर्‍याउनु छ। पतित दशामा नरहौँ हामी। मित्रहरू संसारमा धेरै नै छन्, तर साँचो मित्र चाहिँ ख्रीष्ट येशू हुन्। योनातान जस्तो मित्रको कमी छ, यहूदा इस्करियोती झैँ धेरै नै छन्। आफ्नो मित्रको निम्ति प्राण दिनु भन्दा अरू ठुलो प्रेम नै कहाँ छ र? यहूदाको चुम्बन स्वार्थपूर्ण हो, तर ख्रीष्टको प्रेम चाहिँ निस्वार्थ हो। ख्रीष्टको चोखो बलिदानको प्रेमलाई बुझी प्रेममा बुनिँदै एकतामा रहनु छ। ख्रीष्टको प्रेममा विवश भई जीवन अर्पी एकाअर्काको भारलाई उठाउनु छ। पतित दशामा नरहौँ हामी, ख्रीष्टको जीवन जिउनु असल हो। पछुताउनु जीवनको अन्तमा भन्दा पश्चातापी भइआउनु असल हो। निराशपूर्ण यो जीवनमा नरहेर ख्रीष्टको निस्वार्थ प्रेममा बनिरहौँ। अनमोल जीवनलाई व्यर्थैमा नफालौँ, जीवित ख्रीष्टको सेवामा लागिरहौँ। जीवित ख्रीष्टको सेवामा लागिरहौँ। जीवित ख्रीष्टको सेवामा लागिरहौँ। पतित दशामा नरहौँ हामी।
ढोका प्रभु येशू हुन् मित्र, उनै कहाँ निश्चय आउनुपर्छ है। उनैलाई नै विश्वास गर्नुपर्छ है। मृत्युबाट जीवनमा प्रवेश गर्नलाई। एकपल्ट मानिस जन्मन्छ, जन्मपछि मृत्यु छ, मृत्युपछि आत्माको न्याय नियुक्त छ। एकपल्ट मानिस जन्मन्छ, जन्मपछि मृत्यु छ, मृत्युपछि आत्माको न्याय नियुक्त छ। धार्मिकता साथ न्याय गर्ने स्वयं प्रभु येशू नै हुन्। यो अधिकार परमेश्वरले उनलाई दिएको छ। धार्मिकता साथ न्याय गर्ने स्वयं प्रभु येशू नै हुन्। यो अधिकार परमेश्वरले उनलाई दिएको छ। न्यायको त्यो दिन मित्र अति नै डरलाग्दो हुनेछ। न्यायको त्यो दिन मित्र अति नै डरलाग्दो हुनेछ। बचाउने त्यस घडी कोही हुन्न है मित्र, प्रभु येशू ख्रीष्टमा आउनुपर्छ है। उनलाई नै विश्वास गर्नुपर्छ है। मृत्युबाट जीवनमा प्रवेश गर्नलाई। हाम्रा धर्मी कामहरू मैला थाङ्ना सरह छन्, हाम्रा अधर्महरूले बतासले झैँ उडाउँछ। हाम्रा धर्मी कामहरू मैला थाङ्ना सरह छन्, हाम्रा अधर्महरूले बतासले झैँ उडाउँछ। स्वर्गमुनि पृथ्वीमा कुनै नाम दिएको छैन, जसद्वारा मानिसले मुक्ति पाउन सक्छ। स्वर्गमुनि पृथ्वीमा कुनै नाम दिएको छैन, जसद्वारा मानिसले मुक्ति पाउन सक्छ। यसै कारण अनुग्रहको समय अहिले छ। यसै कारण अनुग्रहको समय अहिले छ। पश्चाताप गरी पापको क्षमा पाउनलाई मित्र, प्रभु येशू ख्रीष्टमा आउनुपर्छ है। उनलाई नै विश्वास गर्नुपर्छ है। मृत्युबाट जीवनमा प्रवेश गर्नलाई, मृत्युबाट जीवनमा प्रवेश गर्नलाई एउटै मात्र ढोका प्रभु येशू हुन् मित्र, उनै कहाँ निश्चय आउनुपर्छ है। उनैलाई नै विश्वास गर्नुपर्छ है। मृत्युबाट जीवनमा प्रवेश गर्नलाई।
तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो सहारा हौ। थिएँ म पापको दासत्वमा, दयनीय साराहीन हालतमा। थिएँ म पापको दासत्वमा, दयनीय साराहीन हालतमा। बाँधिएको भेडा झैँ छटपटिरहेथे, थिएन मेरो कोही सहारा। मलाई छुडायो, मलाई छुडायो, मलाई छुडायो, येशू छुडायो मलाई आफ्नै रगत बहाई। मलाई छुडायो, मलाई छुडायो, मलाई छुडायो, येशू छुडायो मलाई आफ्नै रगत बहाई। तिमी नै मेरो सहारा हो। थिएँ म अन्ध्यारो संसारमा, लक्ष्यहीन पथिकको हालतमा। थिएँ म अन्ध्यारो संसारमा, लक्ष्यहीन पथिकको हालतमा। तर परमेश्वर जो जीवनका ज्योति भई उदाइदियो मेरो जीवनमा। मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, येशू डोर्‍यायो मलाई जीवनको गोरेटोमा। मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, येशू डोर्‍यायो मलाई जीवनको गोरेटोमा। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो सहारा हौ।
हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा। घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा। सबै थोकी व्यर्थका छन्, लाँदैनौ साथैमा। सबै थोकी व्यर्थका छन्, लाँदैनौ साथैमा। हाम्रो जीवन यहाँ मित्र। जन्म लियौ संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चय त ल्याऊ ख्रीष्टमा विश्वास गरेर। जन्म लियौ संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चय त ल्याऊ ख्रीष्टमा विश्वास गरेर। हृदय तिम्रो कहिले नरुने, साँचो शान्ति प्रभुले दिनेछन्। हृदय तिम्रो कहिले नरुने, साँचो शान्ति प्रभुले दिनेछन्। निर्णय गर ख्रीष्टमा जीवन पाउन। हाम्रो जीवन यहाँ मित्र फूल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फूल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र।
धर्मी कोही नै छैन, एउटै पनि छैन। धर्मी कोही नै छैन, एउटै पनि छैन। सबले पाप गरेका छन्, परमेश्वरको महिमा रहितछन्। सबले पाप गरेका छन्, परमेश्वरको महिमा रहितछन्। धर्मी कोही नै छैन। असल कर्म गर्दैमा मुक्ति पाइने नै होइन। दान पुण्य भलो गरेर आत्मा बाँच्ने नै होइन। असल काम दान पुण्य अनुचित कर्म चाहिँ होइन। तर ख्रीष्ट बिना यसले मुक्ति दान दिने पटक्कै होइन। धर्मी कोही नै छैन, एउटै पनि छैन। धर्मी कोही नै छैन, एउटै पनि छैन। सबले पाप गरेका छन्, परमेश्वरको महिमा रहितछन्। सबले पाप गरेका छन्, परमेश्वरको महिमा रहितछन्। धर्मी कोही नै छैन। पिता पुर्खाले गरेका रीतिथितिले होइन, नसुने चाँदी र सुनले छुटकारा कहिले हुन्न। व्यवस्था विधि नियम मुक्तिको साँचो उपाय नै होइन। अन्यथा ख्रीष्टले क्रुसमा खुन बगाउनै पर्ने थिएन। धर्मी कोही नै छैन, एउटै पनि छैन। धर्मी कोही नै छैन, एउटै पनि छैन। सबले पाप गरेका छन्, परमेश्वरको महिमा रहेछन्। सबले पाप गरेका छन्, परमेश्वरको महिमा रहेछन्। धर्मी कोही नै छैन।
कस्तो प्रेमप्रति येशू तिम्रो वर्णन गर्नै नसक्ने, वर्णन गर्नै नसक्ने। मेरो साटोमा तिमी मर्‍यौ, आफू बलि भई मलाई बचायौ, आफू बलि भई मलाई बचायौ। अपराधी म भए पनि पाएँ तिम्रो अनुग्रह। अपराधी म भए पनि पाएँ तिम्रो अनुग्रह। महान बलिदान म बुझेँ, प्रेमी येशूको प्रेमको मूल्य। यही प्रेमले नै मलाई मुक्ति, शान्ति र आनन्द दियो। मुक्ति, शान्ति र आनन्द दियो। कस्तो प्रेमप्रति येशू तिम्रो। सारा विश्वमा तिम्रो जस्तो प्रेम अरू कसैमा पाइन। सारा विश्वमा तिम्रो जस्तो प्रेम अरू कसैमा पाइन।
हत्केलामा खोपेका छौ। कस्तो प्रेम प्रति येशू तिम्रो।